विदेशमा छरफस्ट भई बस्नुभएका विश्वासी मित्रहरूमा म भोजराज भट्टका तर्फबाट जय मसीह र क्रिसमस तथा नयाँ वर्षको शुभकामना पनि यसै भिडियो मार्फत म व्यक्त गर्न चाहन्छु र आजको वचन कार्यक्रममा यहाँलाई स्वागत छ। र अहिलेसम्म यदि यहाँहरूले यो भिडियोलाई अथवा यो च्यानललाई सब्सक्राइब गर्नुभएको थिएन भनेदेखि कृपया सब्सक्राइब गर्नुहोला, ताकि यहाँको सामनेमा हामी समयमै नयाँ भिडियो प्रस्तुत गर्न सकौँ। विगतको 2 हप्तासम्म हामी बसेको ठाउँमा इन्टरनेट थिएन। सरकारले इन्टरनेट काटेको कारण यो ठाउँमा निकै अशान्ति थियो, तर आज शान्ति हुँदैछ। हाम्रो लागि प्रार्थना गरिदिनुहोस् ताकि यो ठाउँमा शान्ति कायम हुन सकोस् र हामी निरन्तर रूपले यसरी अनलाइनको माध्यमबाट परमेश्वरको वचनको यात्रामा सँगसँगै अगाडि जान सकौँ। त्यति भनिसकेपछि आज यहाँको सामनेमा म मेरो एउटा यस्तो विचार प्रस्तुत गर्दैछु जसले भन्छ कि 2019 बितेर जाँदैछ, 2020 हाम्रो सामनेमा आइपुगेको छ भने यो परिवर्तनको समयमा, यो परिवर्तनको घडीमा हामीले हाम्रो व्यक्तिगत जीवनलाई सही मूल्याङ्कन गर्नु आवश्यक पर्दछ मित्र। किनभनेदेखि यदि हामीले हाम्रो जीवनलाई समयमै ठिकसँग मूल्याङ्कन गर्न जानेनौँ, सकेनौँ भनेदेखि हाम्रो जीवनका लक्ष्य उद्देश्यहरू पनि प्राप्त हुँदैनन्। हामी सफलताको दिशातिर जानुभन्दा विफलतातिर लागिरहेका हुन सक्छौँ र जब जीवन असफल हुन्छ, विफल हुन्छ, मनका चाहनाहरू पुरा हुँदैनन्, तब हामी आफूलाई भन्दा अरूलाई बढी दोष दिन्छौँ, परिस्थितिलाई दोष दिन्छौँ, परमेश्वरलाई नै दोष दिन पुग्दछौँ। त्यसै हिसाबले प्राचीन विद्वान सुकरातले पनि भनेका छन्, "An unexamined life is not worth living", अर्थात् मूल्याङ्कन नगरिएको जीवन जिउन व्यर्थै छ। त्यो मूल्याङ्कन अरूले गर्ने होइन, त्यो मूल्याङ्कन हामी आफैले आफ्नो जीवनको गर्ने हो। अरूले मूल्याङ्कन गर्यो भने त्यसको कुनै अर्थ हुँदैन। सही मूल्याङ्कन हामीले आफैले आफ्नै गर्नुपर्दछ मित्र। र जसै 2019 सालमा कतिपय तपाईँका योजनाहरू थिए तर ती सफल भएनन्, कतिपय तपाईँका चाहनाहरू, इच्छाहरू थिए, ती प्राप्त भएनन् भने ती किन भएनन्, किन सफल भइएन, किन त्यो ठाउँमा विफल भइयो, कहाँनिर कुन प्रकारले के कारणले मेरो योजना पुरा भएन भनेर सही मूल्याङ्कन गरेको खण्डमा हामी आफ्ना कमी कमजोरीलाई राम्रोसँग देख्दछौँ र त्यसपछि ती कमी कमजोरीप्रति ठिक दृष्टिकोण राखेर अगाडि गयौँ भनेदेखि 2020 सालमा त्योभन्दा अझ बढी हाम्रा लक्ष्य, उद्देश्य, इच्छा, चाहना परमेश्वरले हाम्रो जीवनमा पुरा गर्न सक्नुहुनेछ। तर हामीले आफ्नो सही मूल्याङ्कन गरेनौँ, आफ्नो हृदयलाई जाँचेनौँ, मगजलाई जाँचेनौँ र अरूलाई दोष दियौँ, परमेश्वरलाई दोष दियौँ, परिस्थितिलाई दोष दियौँ, शैतानलाई दोष दियौँ भनेदेखि त्यसपछि हाम्रो जीवन सधैँभरि 2019 जाला, 20 जाला, 25 जाला, 30 जाला, जीवन जहाँको तहीँ हुन्छ। वास्तविक ख्रिस्टीय प्रगति हाम्रो जीवनमा नहुन सक्छ। त्यसै सिलसिलामा मित्र, आज यो आफ्नो मूल्याङ्कनको बारेमा कुरा गर्दाखेरि मलाई दाउदले गरेको प्रार्थना पढ्न मन लागेको छ। दाउदले 139 भजनको 23 र 24 पद हेरौँ। पुरै त्यो भजन नै पढ्नुभयो भनेदेखि त्यो गजबको भजन हो, तरै पनि म दुई पद पढ्छु यहाँ। हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरा हृदयलाई जान्नुहोस्। मलाई जाँच्नुहोस्, दुईपटक भन्छ, जाँच्नुहोस्, जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस् अनि मेरा चिन्ताहरूलाई जान्नुहोस्। मलाई जाँच्नुहोस्, जाँच्नुहोस्, मेरो हृदयलाई जान्नुहोस्, मेरो मगजलाई नै जान्नुहोस्। अर्थात् त्यो हृदयमा र त्यो मगजमा के छ हेर्नुहोस् प्रभु। अनि 24मा यसरी भन्छ, हेर्नुहोस् ममा कुनै खराब चाल छ कि र मलाई अनन्तको मार्गमा डोर्याइदिनुहोस्। दाउदले भन्दै हुनुहुन्छ, परमेश्वर, म जान्दिनँ म कहाँ छु, कस्तो छु, तपाईँ जान्नुहुन्छ। त्यसकारण हे परमेश्वर, मेरो हृदयलाई हेर्नुहोस्, मेरा भावनालाई, मेरा ती मनका तरङ्गहरूलाई हेर्नुहोस् र मेरो मगजमा भएका चिन्ता फिक्रीलाई पनि हेर्नुहोस् प्रभु। र त्यसमा मेरो हृदयमा र मगजमा केही खराब चाल छ, खराब कुरा छ भने मलाई त्यो खराब मार्गबाट जीवनको मार्ग, अनन्तको मार्ग, प्रेमको मार्ग, भलाइको मार्ग, पवित्रताको मार्गमा डोर्याइदिनुहोस् प्रभु। कतिपटक म मेरो हृदयलाई आफै वशमा राख्न सक्दिनँ, मेरो मगजलाई पनि म आफै आफ्नो वशमा राख्न सक्दिनँ। त्यसकारण हे परमेश्वर, मलाई अनन्तको मार्गमा डोर्याइदिनुहोस् भनेर दाउदले आफ्नो लागि प्रार्थना गर्दै हुनुहुन्छ। त्यो चाहिँ एउटा साँचो परमेश्वरलाई चिन्ने मानिसको प्रार्थना, जसले परमेश्वरलाई औधी नै माया गरेको छ, औधी नै प्रेम गर्दछ।
त्यो व्यक्तिले भन्दछ, प्रभु मेरो हृदयमा म कहिले पनि खराब कुरा राख्न चाहन्न, मेरो मगजमा पनि म खराब कुरा राख्न चाहन्न, म तपाईँको मार्गमा जान चाहन्छु, जीवनको मार्गमा जान चाहन्छु, उन्नतिको मार्गमा, विकासको मार्ग, प्रेमको मार्ग, दया भलाइ करुणाको मार्ग, विश्वासयोग्यताको मार्ग, उदार चित्तको मार्ग, पवित्रता धार्मिकताको मार्गमा म जान चाहन्छु प्रभु। तर कतिपटक त्यहाँ म जान सक्दिनँ, किनभने मेरो हृदयमा खराब चाल र मेरो सोचाइमा खराब विचार भएको कारण यसले मलाई रोक्दछ। त्यसकारण प्रभु म तपाईँको सामनेमा आफ्नो हृदय खोल्छु, आफ्नो मगज खोल्छु। कतिपटक मित्र, जब हामी आफ्नो हृदयलाई हेर्दाखेरि कतिपटक हामीले आफ्नो हृदयमा भएका आफ्ना कमजोरी देख्दैनौँ पनि, मगजमा पनि मैले त जे गर्दैछु ठिकै गर्दैछु लागेको हुनसक्छ। तर जब हामी परमेश्वरको सामनेमा यसलाई छर्लङ्ग खोलिदिन्छौँ, तब पवित्र आत्माले त्यहाँ नयाँ प्रकाश दिनुहुन्छ, नयाँ ज्योति हालिदिनुहुन्छ, हाम्रा आँखा कान खोलिदिनुहुन्छ। त्यो प्रार्थना पावलले एफिसीका विश्वासीको लागि एफिसी 1 अध्यायको 17-18 पदमा गरेको छ। उहाँ यसरी भन्नुहुन्छ, म तिमीहरूको लागि निरन्तर प्रार्थना गर्दछु कि परमेश्वरले तिमीलाई ज्ञान र बुद्धिको आत्मा दिनुभएको होस् र प्रकाशको आत्मा दिनुभएको होस् र परमेश्वरले तिमीहरूका हृदयका आँखा खोलिदिनु भएको होस्, कान खोलिदिनु भएको होस्, ताकि तिमीहरू परमेश्वरले गर्नुभएका महान कामहरू देख्न सक, परमेश्वरको आवाज सुन्न सक र त्योभन्दा पनि बढी परमेश्वरको प्रेमको उचाइ, गहिराई, लम्बाइ, चौडाइ जान्न सक, ताकि तिमीहरू पूर्ण रूपले परमेश्वरमा परमेश्वरबाट भरिएर जीवन बिताउन सक। यस्तो किसिमको भरिपूर्ण जीवन, प्रशस्तताको जीवन, आनन्दित जीवन, प्रेमले भरिएको जीवन, सन्तुष्टिले भरिएको जीवन, सफलताले भरिएको जीवन परमेश्वरको वचनले हाम्रो सामनेमा राखेको छ मित्र। तर कतिपटक हामी आफ्नो जीवनको सही मूल्याङ्कन गर्दैनौँ, जसको कारण हाम्रो हृदयका खराब चालहरूलाई त्यहीँ राखेका हुन्छौँ, मगजका खराब विचारहरूलाई पनि त्यहीँ राखेका हुन्छौँ र त्यसबाट परमेश्वरतर्फ फर्किनको लागि न त आफैले प्रयास गरेका छौँ, न परमेश्वरसँग सहायता नै मागेका छौँ। दाउदले आफ्नो लागि भन्दै हुनुहुन्छ, प्रभु मेरो हृदय जाँच्नुहोस्, मेरो मगज जाँच्नुहोस् र त्यहाँ खराब कुरा छ भने मलाई सही मार्गमा डोर्याउनुहोस्। पावलले हाम्रो लागि प्रार्थना गर्दैछ र भन्दैछ, म प्रार्थना गर्छु परमेश्वरले तिमीलाई ज्ञान बुद्धिको आत्मा दिनु, प्रकाशको आत्मा दिनुभएको होस्, तिमीहरूका हृदयका आँखा कान खोलिदिनु भएको होस्, ताकि तिमीहरूले परमेश्वरलाई राम्रोसँग चिन्न सक र उहाँको प्रेम अनुभव गर्न सक। र त्यसपछि 3 अध्यायमा उहाँले भन्नुहुन्छ, परमेश्वर यति महान हुनुहुन्छ, हामीले मागेको र चिताएको भन्दा बढ्ता गरी उहाँ दिन सक्नुहुन्छ। यस्तो परमेश्वर हामीसँग हुँदाहुँदै पनि कतिपटक मूल्याङ्कनको आवश्यकताले, अब त्यो आफूले आफूलाई मूल्याङ्कन गर्न नजानेको कारण हामी जहिले पनि अरूलाई दोष दिइरहेको हुन्छौँ, अरूको कुरा काटिरहेको हुन्छौँ, अरूले गर्दाखेरि मलाई यस्तो भयो त्यस्तो भयो भनिरहेको हुन्छौँ, तर आफैले आफूलाई हामी नम्र बनाउन बिर्सिरहेका हुन्छौँ। दाउदकै एउटा अर्को पद पढेर म अगाडि जान चाहन्छु। दाउदले भजन सङ्ग्रह 51 दाउदको अर्को एउटा जाँच्नको लागि गरिएको, ए प्रभु मेरो हृदयलाई माझ्नुहोस् भनेको छ उसले। हिसाबले मलाई हिउँ जस्तै सेतो बनाओस्, म भित्र कति दाग छ। जब हामी जाँच्दछौँ नि तब हामी त्यहाँ देख्दछौँ। जब पवित्र आत्माको ज्योति हाम्रो हृदयमा आउँछ, हामी भित्र भएका पाप, अधर्म, ती गलत विचारहरू, गलत भावनाहरू छर्लङ्ग हुन्छन्। अनि दाउदले त्यो भजन सङ्ग्रह 51 पनि मुटु फुटाएर प्रार्थना गर्छ, हे प्रभु म पापैमा जन्मे, म कस्तो पापी, ममा नयाँ हृदय सृजना गरिदिनुहोस् प्रभु, मलाई नयाँ आत्मा दिनुहोस् प्रभु भनेर गरिसकेपछि अनि उसले 16 पदमा भनेको छ, परमेश्वरलाई म कसरी अब खुसी पार्न सकौँ, म भित्र कस्ता खराब विचारहरू छन्, खराब भावनाहरू छन्। 16 पदमा यसरी भन्छ, किनकि तपाईँ बलिमा प्रसन्न हुनुहुन्न, नत्र त म बलि चढाउने थिएँ, होम बलिमा तपाईँ खुसी हुनुहुन्न। अर्थात् जबसम्म हाम्रो हृदयको जाँच हुँदैन, मगजको जाँच, जबसम्म हाम्रो हृदय शुद्ध हुँदैन, जबसम्म हाम्रो मगज परिवर्तन भएर परमेश्वरको इच्छाअनुसार चल्दैन, तबसम्म हाम्रो हातले चढाएका बलिदानहरू, धर्म कर्महरू, असल कार्यहरू, दान दक्षिणाहरू ती एकदमै फोहोर मैला हुन्छन् परमेश्वरको नजरमा भनेर बाइबलले भन्छ। हृदय शुद्ध नगरिएको धार्मिकता परमेश्वरको निम्ति घिनलाग्दो कुरो हो, चाहे त्यो जुनसुकै धर्मावलम्बीको मान्छे किन नहोस्, चर्चमा जाने होस्, मस्जिद मन्दिरमा जाने, जुनसुकै ठाउँमा जाने होस्, हृदय शुद्ध छैन भनेदेखि त्यो मानिसले गरेका धर्मकर्म परमेश्वरको सामनेमा फोहोर मैला मात्रै हुन्। अनि 17 पदमा यसरी भन्छ, तर तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो।
तोडिएको आत्मा भन्नाले आफ्नो पापलाई स्वीकार गरेर परमेश्वर सामनेमा उभिएर भन्छ, हे प्रभु हेर्नुहोस्, म कस्तो पापी, म कस्तो अधर्मी, म कस्तो कुख्यात अपराधी हुँ प्रभु भनेर स्वीकार गर्नु। कारण दाउदले यो भजन सङ्ग्रह 51 मा त्यही स्वीकार गरेको छ। तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। हृदय गन्दगी के भन्छ, फोहोर मैलाले भरिएको छ, मगज फोहोर मैलाले भरिएको छ, तपाईँ विभिन्न प्रकारका भेटी लगेर मण्डलीमा जानुहुन्छ भनेदेखि त्यो परमेश्वरको लागि फोहोर मैला हो, त्यो स्वीकार गर्नुहुन्न। तर हातमा केही पनि छैन, तपाईँ परमेश्वरको लागि एक सिन्का पनि दिन सक्नुहुन्न, तर हृदय टुक्रा टुक्रा भएको छ। तपाईँको पाप र अधर्मलाई तपाईँले हेर्नुभयो, म कस्तो पापी, म कस्तो अधर्मी, मैले कसरी पवित्र आत्मालाई सन्ताप दिएको छु, मैले परमेश्वरको विरुद्धमा कति पाइला चालेको छु, मैले एक अर्काको विरुद्धमा कति पाइला चालेको छु। लोग्ने स्वास्नी हो भनेदेखि तपाईँले एक अर्काप्रति गरेको त्यो कटु वचनहरू, नराम्रा बोली वचनहरू, नराम्रा काम, कतिपल्ट श्रीमानले श्रीमतीलाई पिटेको अनि गाली गरेको, बेइज्जत गरेको, यो सबै कुराहरू त्यो व्यक्तिले मात्रै महसुस गर्दछ जसले परमेश्वरको सामनेमा आफ्नो हृदय लगेर जान्छ र भन्छ, हे परमेश्वर मलाई जाँच्नुहोस्, हेर्नुहोस् म भित्र कुनै नराम्रो कुरो छ कि। अनि पवित्र आत्माले देखाउनुहुन्छ, भन्नुहुन्छ, हे फलाना, तैँले तेरो श्रीमतीलाई दुर्व्यवहार गरेको छस्, तैँले तेरो श्रीमानलाई दुर्व्यवहार गरेको छस्, छोराछोरीलाई दुर्व्यवहार गरेको छस्, आमा बाबुलाई दुर्व्यवहार गरेको छस्, इष्टमित्र साथीभाइ विश्वासी तैँले यहाँनिर दुर्व्यवहार गरेको छस् भनेर पवित्र आत्माले जब देखाउनुहुन्छ तब तपाईँको मन टुक्रिन्छ र तपाईँ अनि पश्चाताप गर्नुहुन्छ भनेदेखि परमेश्वरले तपाईँलाई कहिले पनि तिरस्कार गर्नुहुन्न मित्र। त्यसकारण आज यो 2019 साल बितेर गयो। यो सालभित्र तपाईँले के कस्ता योजनाहरू राख्नु भएको थियो, कस्ता कस्ता चाहना थिए होला सुरुवातको दिनमा, तर पुरा भए भएनन्। पुरा भए प्रभुलाई धन्यवाद होस्। यदि पुरा भएका छैनन् भनेदेखि किन ती पुरा भएनन् त? कहाँनिर कमजोरी, मेरो कमजोरी हो कि अरूको कमजोरी हो कि? यदि मेरो कमजोरी हो भनेदेखि अब मैले के गर्नुपर्ने हो? अरूको कमजोरी हो भनेदेखि, अरूले मेरो विरुद्धमा पाइला चालेको थियो भनेदेखि अब मैले उहाँहरूसँग कसरी व्यवहार गर्नुपर्ने हो? दुष्ट आत्मा र शैतानिक शक्तिले आक्रमण गरेको थियो भनेदेखि ती शैतानिक शक्तिप्रति मैले कस्तो व्यवहार गर्नुपर्ने? यो प्रभुले नै यो हुन दिनको हो भनेदेखि प्रभुसँग मैले के गर्नुपर्ने हो? त्यो सबै कुरा त्यति बेला मात्रै तपाईँको सामनेमा छर्लङ्ग हुनेछन् जब तपाईँ आफ्नो हृदय खोलेर प्रभुको सामनेमा जानुहुन्छ र भन्छ, हे परमेश्वर मलाई जाँच्नुहोस्। र यदि तपाईँभित्र पवित्र आत्माले देखाउनु भयो कुनै खराब कुराहरू, खराब चालहरू, तब तपाईँ त्यसलाई स्वीकार गर्नुहुन्छ, हो प्रभु मैले यस्तो गरेको छु, मैले यहाँनिर भुल गरेको छु, मैले यहाँनिर बिराएको छु, मैले यो सोच्नुपर्ने थिएन, यो सोचेको छु, मैले मेरो मनमा खराब छ, मेरो हृदयमा खराब छ, मेरो हातमा, मेरो जिब्रोमा, मेरो सबै ठाउँमा मैले गल्ती गरेको छु भनेर तपाईँ मन भाँचेर प्रभुको समक्ष जानुहुन्छ, पश्चाताप गरेर भन्छ, अब चाहिँ म यो बाटोमा होइन प्रभु, मलाई जीवनको बाटोमा लैजानुहोस्, शुद्धताको बाटोमा, पवित्रताको बाटोमा, प्रेमको बाटोमा जान्छु प्रभु भन्नुभयो भनेदेखि तपाईँको जीवन बडो गजबको हुनेछ भनेर। अब त्यो हुनुको यदि त्यस किसिमले तपाईँ र मैले आफैले आफूलाई जाँचेर परमेश्वरको सामनेमा प्रस्तुत गऱ्यौँ भनेदेखि प्रभुले बडो गजबले यशायाहको पुस्तकबाट हाम्रो निम्ति यस्तो जीवनको चित्रण दिनुभएको छ जो हेर्दाखेरि रहर लाग्दछ। पहिलो कुरो हामी यशायाह 43 को 18-19 पद पढौँ। तपाईँसँग बाइबल छ भने खोल्नुहोस् र छैन भने लेखेर हेर्नुहोस्। यशायाह 43 को 18-19 पदमा यसरी भनिएको छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर, बिर्सनु। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। यो पद ती मानिसको लागि पहिलो पटक दिएको थियो जसको जीवन रुखो जमिन जस्तो भइसकेको थियो, उजाड भइसकेको थियो, त्यो सुकेको जीवन थियो। अनि यशायाहद्वारा परमेश्वर भन्दै हुनुहुन्छ, हेर म यस्तो काम गर्नेछु एक दिन कि तिमीहरूको जीवनमा फेरि पानी ल्याउनेछु, हरियाली ल्याउनेछु, जीवन ल्याउनेछु, म एउटा नयाँ काम गर्दैछु। त्यसकारण यो किन यो उनीहरूको जीवन सुकेको थियो, किन उहाँ हरियाली थिएन? किनभनेदेखि तिनीहरूले आफ्ना चालहरूमा कहिले पनि परमेश्वरको इच्छा पुरा गरेन, आफ्नै चालमा चले, खराब चालमा चलेका थिए। परमेश्वरले पूर्व जा भन्दा यिनीहरू पश्चिममा जान्थे, उत्तर जा भन्दा दक्षिणमा जान्थे। यस्ता किसिमका मानिसहरू थिए जसको जीवन पापको कारण कहाली लाग्दो भएको थियो। र परमेश्वरले भन्नुहुन्छ, हे मेरा मानिसहरू हो, अब ती दिन बिर्सनु। किन बिर्सनु त भन्दाखेरि त्यसै किताबको 44 अध्यायमा जानुहोस् त, 44 अध्यायको 22 पदमा उहाँले यसरी भन्नुहुन्छ, किन बिर्सनु त? किन मैले तेरा अपराधहरू बादल झैँ र तेरा पापहरू बिहानको कुहिरो झैँ हटाइदिए, फर्केर आइज, किनकि मैले तँलाई मोल तिरेर छुटकारा दिएको छु। अब यो इजरायलीको भविष्यको बारेमा बताइएका कुराहरू थिए। त्यति बेलामा यशायाह अगमवक्ताद्वारा प्रभु भन्दै हुनुहुन्थ्यो, एक दिन तिमीहरू बाबिलोनमा कैदी भएर जानेछौ र म फेरि तिमीहरूलाई बाबिलोनबाट फर्काएर ल्याउनेछु र त्यसपछि म यस्तो किसिमको उद्धार तिमीहरूको बीचमा गर्नेछु कि तिमीहरूका सारा पापहरू म बादल झैँ हटाइदिनेछु र बिहानको कुहिरो झैँ त्यो हटेर जानेछ। तिमीहरू सफा आकाश। हेर्नुहोस्, जब तपाईँ पहाडमा बस्नुहुन्छ अथवा गाउँमा बस्नु भएको छ, तपाईँको त्यहाँ बिजुली छैन भनेदेखि राति आकाश खुला आकाश छ भने ताराहरू कति राम्रा देख्छन्, दिउँसो आकाश खुला छ, घाम लागेको छ भनेदेखि त्यो निलो आकाश कति सुन्दर हुन्छ, त्यहाँ बादल नभएको आकाश हेर्दा कस्तो अचम्मको महसुस हुन्छ हामीलाई। मित्र, परमेश्वर यशायाहद्वारा भन्दै हुनुहुन्छ, मन भाँचिएकाहरू, टुक्रिएकाहरू, आफ्नो हृदय जाँच्नेहरू, परमेश्वरको सामनेमा पश्चातापी हृदय लिएर आउनेहरूको पापलाई म बादल हटाए जस्तै त्यो सफा आकाश जस्तै तिमीहरूको जीवन बनाउनेछु। र बिहानको कुहिरोले डाँडाकाँडाहरू सबै छोपेका थिए भनेदेखि जब सूर्य उदाउँदछ अथवा बतास आउँछ, त्यो कुहिरो पनि हटेर जान्छ र तपाईँको त्यहाँको त्यो हरियाली, त्यो सुन्दरता कति राम्रोसँग देख्नुहुन्छ। त्यस्तै किसिमले यदि तपाईँले आफ्नो हृदय जाँच्नुभयो र त्यहाँ तपाईँले पाप, अधर्म र खराब चाल देख्नुभयो र पश्चाताप गरेर प्रभुको शरणमा जानुभयो र भन्नुभयो, हे परमेश्वर मलाई माफ गर्नुहोस्, मैले जानी नजानी यस्तो दुष्ट काम गरेको रहेछु, म तपाईँको पवित्रताले भरिन चाहन्छु, म प्रेमले भरिएको व्यक्ति बन्न चाहन्छु, मेरो हृदयबाट घृणा, हेला, ईर्ष्या, डाहा, इबी, अशुद्धता, झुट सबै निकालेर ममा सत्य आत्मा पुनर्स्थापन गर्नुहोस् प्रभु, ममा शुद्ध आत्मा, ममा नयाँ आत्मा दिनुहोस् भन्नुभयो भनेदेखि परमेश्वरले छ, तब त्यसपछि म तिमीहरूको पाप बादल जस्तै हटाइदिनेछु, त्यो कुहिरो जस्तै उडाइदिनेछु, तिम्रो शुद्ध आकाश, स्वच्छ आकाश जस्तो हुनेछौ र स्वच्छ सुन्दर प्रकृतिको दृश्य फुलको बगैँचा जस्तो जीवन, बगैँचा है, त्यहाँ म तिम्रो जीवन फुलको बगैँचा जस्तो। यहाँ हेर्नुहोस्, 44 3 पदबाट हेरौँ, यशायाह 44 3 र 4 पदमा, किनकि म सुकेको जमिनमा पानी र सुक्खा भूमिमा खोलाहरू खनाइदिनेछु। अचम्मको कुरो, मरुभूमिमा म खोलाहरू उत्पन्न गर्नेछु, सुकेको जमिनमा म फेरि पानी हाल्नेछु। पापले, अधर्मले आफ्नै दुष्ट चालमा चल्ने मानिसको जीवन जहिले पनि सुकेनास लागेको हुन्छ। उसको जीवनमा धेरै सम्पत्तिहरू होलान्, तर त्यो सम्पत्तिले उसमा जीवन होइन, झन् विनाश ल्याएको हुन्छ। ऊ सम्मान पाएको व्यक्ति हुन सक्छ, तर बिस्तारै बिस्तारै उसको जीवन सुकेनास लागेको हुन्छ। तर जो ख्रिस्ट येशूको चरणमा गएर परमेश्वरको सामनेमा आफ्नो हृदय खोल्छ र आफ्ना पापबाट ऊ शुद्ध हुन चाहन्छ र प्रभुसँग प्रार्थना गर्छ भनेदेखि भन्छ, म तेरो जीवनमा पानी वर्षाउनेछु, सुकेको जमिनमा पानी र खोलाहरूमा उमार्नेछु, म तेरा वंशमाथि। ऊ मात्र होइन, याद गर्नुहोस्, यदि तपाईँ र मैले आफ्नो हृदय जाँचेर परमेश्वरको सामनेमा गयौँ र प्रभुको आत्माले देखाएको पापबाट पश्चाताप गऱ्यौँ भनेदेखि तपाईँ र मेरो जीवनमा मात्र हरियाली होइन, तपाईँ र मेरो सन्तानमा पनि हरियाली आउनेछ। यहाँ भन्छ, म तेरा वंशमाथि मेरो आत्मा खन्याउनेछु र तेरा सन्तानलाई आशिष दिनेछु। तिनीहरू चौरमा उम्रेका घाँस जस्ता, बग्ने खोलाको नजिक उम्रेका लहरे पिपल जस्ता हुनेछन्। कस्तो गजबको दृश्य यहाँनिर हामी देख्दैछौँ। कतिपटक ईसाई विश्वासी मित्रहरूले आफूलाई नजाँचेर आफूभित्र भएको पाप र अधर्मलाई ननिकालिकनै, आफूभित्र भएको अहङ्कार र घमण्डलाई नतोडिकनै, लोभ लालचलाई नतोडिकनै, अभिलाषा, अशुद्धता, व्यभिचारका आत्मालाई नतोडिकनै, असत्य आत्मालाई नतोडिकनै उहाँहरू बाहिरबाट अरू मानिसले, अरू अगमवक्ताले, अरू पास्टरले प्रार्थना गरिदिएको भए मेरो जीवनमा शान्ति हुन्थ्यो कि भनेर कतिले सोचेको पनि मैले भेटाएको छु। उदाहरणको लागि गएको हप्ता एकजना विश्वासीको मृत्यु भयो। उहाँ लगभग 1.5 वर्ष अगाडिसम्म हाम्रो मण्डलीमा आउनुहुन्थ्यो। कारण त्योभन्दा 6-7 महिना अगाडि उहाँले हाम्रै मण्डलीमा बप्तिस्मा लिनु, आजभन्दा 2 वर्ष अगाडि उहाँले हाम्रो मण्डलीमा बप्तिस्मा लिनुभएको थियो। कारण उहाँको श्रीमतीले पहिला अरू कुनै चर्चमा बप्तिस्मा लिएको रहेछ र उहाँका छोराछोरीले लिएको थिएन। उहाँले चाहिँ हाम्रो मण्डलीमा आउन थालेपछि बप्तिस्मा लिनुभयो। कारण बप्तिस्मा कार्यक्रम थियो, कोही बप्तिस्मा लिन चाहनुहुन्छ भन्दाखेरि हात उठाउनुभयो। त्यसपछि अहिलेसम्म लिनुभएको थिएन भन्दाखेरि अह लिएको छैन। बप्तिस्मा क्लासमा बसेर बप्तिस्मा लिनुभयो। बप्तिस्मा लिएको केही महिनापछि, 2-3 महिनापछि आएर उहाँले मलाई भन्नुभयो, पास्टर यो मण्डलीमा आएर पनि मलाई त खासै शान्ति भएन, सन्चो पनि भएन। उहाँ बिरामी हुनुहुँदो रहेछ, मलाई त्यति थाहा थिएन उहाँको भूतकाल। अनि मैले भने, हेर्नुहोस्, परमेश्वरले आफ्नै समयमा आफ्नै प्रकारले काम गर्नु छ, तर तपाईँ विश्वास गर्नुहोस्, हरेस नखानुहोस् भनेर धेरै लामो समयसम्म सम्झायौँ, प्रार्थना गऱ्यौँ। तर एक दिन आएर उहाँले सिधै मलाई भन्नुभयो, तपाईँको प्रार्थनाले मेरो जीवनमा केही पनि आशिष आएन। अब म यो पन्जाबमा एकजना निकै हिलिङ के भन्छ चङ्गाइ गर्ने एउटा पास्टर छ भन्ने उहाँले सुनेको रहेछ, म त त्यहाँ जानु मन लाग्यो भन्दाखेरि मैले भने, माफ गर्नुहोस्, जानुहोस्, जान सक्नुहुन्छ, तर यदि तपाईँले आफ्नो विश्वास परमेश्वरमा राख्नु भएन, मानिसमाथि विश्वास गर्नुभयो भनेदेखि त मैले प्रार्थना गरेर मात्र होइन, अरूले गरेर पनि केही फाइदा हुँदैन भन्दाखेरि नभन्दैपछि उहाँले भन्नुभयो, मैले विश्वास गरेको अहिले त 10 वर्ष भयो, 10 वर्ष पहिला बप्तिस्मा लिएको मान्छे रहेछ। पछि दिनाकरण को मण्डलीमा गएर, यहाँ गुवाहाटीमा उनीहरूको पनि सेवा छ, दिनाकरणको मण्डलीमा पनि गएर कई वर्ष त्यहाँ पनि बप्तिस्मा लिएको रहेछ, त्यहाँ पनि भएन। त्यसपछि अर्को ठाउँमा गएछ, त्यहाँ पनि केही पनि भएन भनेर हाम्रोमा आउँदाखेरि हामीले सोद्धाखेरि मैले बप्तिस्मा लिएकै छैन रे। दुःखको कुरो, बितेको हप्तामा उहाँ हाम्रो मण्डली छोडिसकेका थिए। त्यसपछि मैले भनिसकेका थिएँ 1.5 वर्ष अगाडि नै, तपाईँ यदि पास्टरलाई हेर्ने, मान्छेलाई हेर्ने, परमेश्वरको सामनेमा आफ्नो साँचो पश्चाताप हृदय लिएर पापबाट मुक्ति पाउन नभएर खालि चङ्गाई पाउन, आर्थिक उन्नति, मानवीय सहायता पाउनको लागि चर्चमा आउनुभयो भनेदेखि यो चर्च गलत ठाउँ हो, तपाईँ अन्त्य गए पनि हुन्छ भनेको नभन्दै उहाँ आउनु भएन। त्यसपछि गएको हप्तामा सुने उहाँ मर्नु भएछ। र हाम्रो मण्डलीकै चिहानकै छेउमा अर्को एउटा कब्रस्तान थियो, त्यो ठाउँमा उहाँलाई गाड्नको लागि त्यो जुन ठाउँमा जाँदै हुन्थ्यो त्यहाँ कसै कसै मिलाएको छ। जाँदाखेरि उहाँको श्रीमती, छोरा छोरीको हालत देख्दाखेरि बडो दुःख लाग्यो, बडो दुःख लाग्यो। हुनुहार थियो उहाँको हातमा त्यतिखेर 1.5 वर्ष अगाडि त सम्पत्ति पनि थियो, तर परमेश्वरमा विश्वास गर्नको सट्टामा मानिसमाथि विश्वास गर्यो। आफ्नो हृदय जाँच्नुको सट्टामा यो पास्टरले गर्दा हुन्छ कि त्यो पास्टरले गर्दा, यो पास्टरले गर्दा भएन, त्यो पास्टरले गर्दा अलि राम्रो भएको थियो, अब त्यहाँ पो जानु पर्यो भनेर बाह्य सहायता खोज्दा खोज्दै उहाँको सम्पत्ति पनि नाश भएछ, शरीर पनि नाश भएछ। र त्यो कब्रस्तानमा मलाई भेटेकोमा उहाँको श्रीमती र छोरीहरू साँचो एउटा विश्वास गर्ने आत्मा भएका विश्वासी मित्र थिए। मलाई देख्ने बित्तिकै मुटु फुटाएर रुनुभयो, आउनुभयो, अँगालो, पास्टर माफ गर्नुहोस्, माफ गर्नुहोस् भन्नुभयो। दुःखको कुरो मित्र, यदि हामीले आफ्नो जीवनलाई जाँचेनौँ, आफ्नो भुल गल्तीलाई स्वीकार गरेनौँ भनेदेखि, प्रभुको सामनेमा हामीले हृदय टुक्र्याएनौँ भनेदेखि त्यसको परिणाम साह्रै दुःख लाग्दो हुन्छ। जिन्दगी सिद्धिएर जान सक्छ, हामी अरूलाई नै दोष दिएका हुन सक्छौँ। त्यसै कारण यहाँ चाहिँ भन्छ, तेरो वंशमाथि पनि म तेरो आशिष दिनेछु, सन्तानमाथि पनि आशिष दिनेछु। तिनीहरू चाहिँ चौरमा उम्रेका घाँस जस्ता, बग्ने खोलाको नजिक उम्रेको लहरे पिपल जस्ता हुनेछन्। यस्तो किसिमको आशिषमय जीवन तपाईँ 2020 सालमा देख्न चाहनुहुन्छ भनेदेखि आफ्नो हृदयलाई बडो नजिकसँग हेर्नुहोस् र आफ्नो आँखाले देख्नु भएन भनेदेखि पवित्र आत्मालाई निम्त्याउनुहोस् र भन्नुहोस्, हे पवित्र आत्मा, म भित्र कुनै खराब चाल छ भने प्रभु मलाई त्यसबाट फर्काउनुहोस्, मलाई सही बाटोमा लैजानुहोस्। यदि यस्तो चालको जीवन हामीले जिएको खण्डमा यो बगैँचा जस्तो जीवन, हुन त खोलाको किनारमा रोपेको रुख र हरियाली, त्यो हरिया चौरमा उम्रेका फूल, त्यस्तो खालको जीवनको चित्रण यशैयाले प्रस्तुत गर्दछ। त्यति मात्र होइन, तपाईँ यशैयाकै 58 अध्यायको 11 पदमा हेर्नुहोस्। यशैया 58:11 त्यहाँ पनि साँचो उपवास, साँचो परमेश्वरको सामनेमा परमेश्वरको इच्छाअनुसार जीवन बिताउने व्यक्तिको जीवन कस्तो हुन्छ त्यसको चित्र 11 पदमा यसरी भनेको छ, परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनु हुनेछ र घामको उखुम गर्मी परेका ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ र तिमीहरूका हाडहरू बलिया पार्नुहुनेछ। हेर्नुहोस्, उखरमौलो गर्मी अनिकालको ठाउँमा पनि प्रभुले शीतल पानी दिनुहुनेछ भने हाम्रा हड्डीहरू हाम्रो शरीरमा प्रभुले चङ्गाई दिनुहुनेछ र तिमीहरू प्रशस्त पानीले भिजाएको बगैँचा झैँ र नसुक्ने पानीको मूल झैँ हुनेछौ। मित्र, यदि साँचो तपाईँ र मैले आफैले आफूलाई मूल्याङ्कन गरेर हामी भित्रका कमजोरीलाई लुकाउनुको सट्टामा, ठिकै छ सबैले गरेका छन् भन्नुको सट्टामा मन टुक्राएर हे प्रभु म यस्तो जीवन बिताउन चाहदिनँ, दाउदले भने जस्तै प्रभु मलाई अनन्तको मार्गमा डोर्याइदिनुहोस् भनेर गर्छौँ भनेदेखि हामी उखरमौलो गर्मीमा पनि प्रभुले हामीलाई शीतल दिनुहुनेछ। हाम्रो हड्डीहरू मक्किने छैनन्। हाम्रो शरीरमा परमेश्वरले आफ्नै अलौकिक स्वास्थ्य दिनुहुनेछ र त्यसपछि हामी पानीले भरिएको बगैँचा, पानीले भिजाइएको बगैँचा, अङ्ग्रेजीमा well watered garden, an ever flowing fountain, र कहिले नसुक्ने पानीको मूल हामी भित्रबाट निस्कनेछ। अब त्यो कुरोलाई हेर्नको लागि यूहन्ना 7 अध्यायको 38 पदमा तपाईँले हेर्नुभयो भनेदेखि प्रभुले गजबले त्यहाँ यसरी भनेको छ। यूहन्नाको सुसमाचार 7 अध्यायको 38 पद हामी हेरौँ। 38-39 पद पुरै हेर्नुभयो भनेदेखि अझ राम्रो बुझ्नुहुन्छ। त्यहाँ यसरी, जसले ममाथि विश्वास गर्दछ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। अनि यो चाहिँ उहाँले पवित्र आत्माको बारेमा भन्नुभएको कुरो। मित्र, आज लामो गन्थन भयो तापनि म यति यहाँको सामनेमा भन्न चाहन्छु कि यदि तपाईँले आफ्नो हृदय इमान्दारीपूर्वक प्रभुको सामनेमा लाएर खोल्नुभयो, आफ्नो मगज पनि सोचाइ पनि इमान्दारीपूर्वक प्रभुको सामनेमा खोल्नुभयो र भने, हे परमेश्वर, मभित्र केही खराब चाल छ भने त्यसलाई म बिर्सन चाहन्छु। 2019 सालमा म फलानु काममा विफल भएँ, म फलानु सम्बन्धमा विफल भएँ, लोग्ने स्वास्नी बिचमा राम्रो सम्बन्ध भएन, छोराछोरी आमाबाबु बिचमा राम्रो सम्बन्ध भएन, साथीभाइहरूसँग कता मनमुटाव भयो, मण्डलीमा पनि त्यस्तै तितोपना आयो, काम व्यवसाय पनि माथि गएन, शरीरमा पनि स्वास्थ्य अलिक खुस्किन थाल्यो, कतिपय व्यक्तिहरू हामीले आफ्ना परिवारका सदस्य नै गुमाएका छौँ। यस्तो स्थितिमा हे परमेश्वर मलाई जाँच्नुहोस्, कतै मैले गर्दाखेरि मेरो भूमिका त छैन त्यसमा। यदि मैले आफ्नो गल्ती स्वीकार गर्नुपर्ने छ भने प्रभु मलाई देखाउनुहोस्, म आफ्नो नम्र भएर तपाईँको चरणमा आउँदछु। यदि अरू व्यक्तिले गरेको हो भनेदेखि, अरू मेरो विरुद्धमा आएका थिए भनेदेखि हे परमेश्वर तिनीहरूको लागि म प्रार्थना गर्न मलाई सिकाउनुहोस्, तिनीहरूलाई क्षमा दिन मलाई मद्दत गर्नुहोस्। बदला लिने होइन मित्र, क्षमा। यदि तपाईँको विरुद्धमा कोही मानिसले दुश्मनी गरेको थियो भनेदेखि तपाईँको दुश्मनी गर्ने अधिकार छैन, तपाईँ उनीहरूको लागि प्रार्थना गर्नु, शत्रुलाई प्रेम गर्नु पर्यो र उनीहरूको लागि प्रार्थना गरिदिनुहोस्। यदि दुष्ट आत्माले तपाईँलाई दुःख दियो भने शैतानको विरोध गर्नुपर्यो। दुश्मन भनेको, शत्रु भनेको शैतान हो, मान्छे होइन हाम्रो शत्रु। यदि प्रभुले नै त्यो हुन दिनुभएको भएदेखि नम्र भएर प्रभुको सामनेमा समर्पित जीवन बिताउनु पर्यो। यस किसिमले आफैले आफैलाई हामीले जाँचेर प्रभुको सामनेमा नम्र भएर गयौँ भनेदेखि पवित्र आत्मा हामीभित्र आउनुहुनेछ र हाम्रो जीवनबाट त्यो जीवनको पानी भएर बगेर निस्कनुहुनेछ। हाम्रो घर परिवारमा जीवन आउनेछ, लोग्ने स्वास्नी बीचको प्रेम गाढा हुनेछ, एक अर्कामा माया प्रेम र इज्जत हुनेछ, लोक छोराछोरी आमाबाबु बीचमा त्यस्तै किसिमको सुमधुर सम्बन्ध काम हुनेछ। तपाईँको मण्डलीमा जाँदाखेरि तपाईँलाई रमाइलो हुनेछ, आनन्द मण्डलीमा भजन स्तुति प्रशंसा गाउँदाखेरि तपाईँ स्वर्ग पुगे जस्तै हुनेछ। पास्टरले वचन प्रचार गर्दाखेरि पनि त्यो वचन एकदमै गुलियो महका चाका जस्तै भएर तपाईँको कानमा आउनेछन् र सेवा सङ्गतिमा प्रार्थनामा जाँदाखेरि तपाईँको मित्रताले बडो मिठास प्राप्त गर्नेछ। काममा, तपाईँको व्यवसायमा, तपाईँ कुनै जागिर गर्ने व्यक्ति हो भनेदेखि त्यहाँ पनि परमेश्वरको अनुग्रह र परमेश्वरको निगाहले तपाईँलाई छोप्नेछ। परमेश्वरका स्वर्गदूत तपाईँको पक्षमा आएर काम गर्नेछन्, तपाईँको सुरक्षालाई उहाँहरूले ख्याल गर्नेछन्। तपाईँ जहाँ जानुहुन्छ त्यहाँ प्रभुले हरियाली ल्याउनुहुनेछ। खोलाको किनारमा रोपेको रुख र पानीले भिजाइएको बगैँचा जस्तो जीवन तपाईँको हुनेछ। तपाईँका छोराछोरी र सन्तानमा प्रभुले आशिष दिनुहुनेछ। यदि तपाईँ आफ्नो हृदयलाई साँच्चै जाँचेर आफूलाई नम्र बनाएर अरूलाई दोष दिनुको सट्टामा आफ्नो गल्तीलाई स्वीकार गरेर प्रभुको सामनेमा मन फुटाएर जानुहुन्छ भनेदेखि प्रभुले हामीलाई कहिले पनि इन्कार गर्नुहुने छैन। हाम्रा दुःख कष्टका बीचमा पनि परमेश्वर हाम्रो जीवनमा त्यो हरियाली ल्याउन सक्नुहुन्छ। मित्र, मेरो सामनेमा अहिले मेरो किताब छैन। मैले ज्योतिषीले भत्काएको जीवन येशूमा पुनर्निर्माण भनेर मैले आफ्ना जीवनको अनुभवलाई व्यक्त गरेको छु। मेरो जीवन सुकेनास लागेको थियो, उजाड थियो, कहाली लाग्दो भइसकेको थियो। तर जुन दिन प्रभुको वचन मेरो हृदयमा आयो, जुन दिन मैले मेरो हृदय हेरेँ, हे परमेश्वर म कस्तो दुष्ट पापी अधर्मी, र त्यसपछि विश्वास गरिसकेपछि पनि लामो समयसम्म ममा रिस, कतिपटक बदलाको भावना पनि ममा धेरै लामो समयसम्म थियो। फलानुले गर्दाखेरि मेरो जीवन यस्तो भएको भन्ने पनि थियो। र प्रभुको सामनेमा जाँदै पश्चाताप गर्दै, प्रभु हेर्नुहोस् म भित्र यो खराब छ, यो खराब छ, मलाई मद्दत गर्नुहोस्। प्रभुलाई मैले मेरो जीवन जब सुम्पे त्यस दिनदेखि अहिलेसम्म मेरो जीवनमा प्रभुले सुकेनास लाग्न दिनुभएको छैन। म जहाँ जाँदा पनि प्रभुले हरियाली दिनुभएको छ। खोलाको किनारमा रोपेको रुख जस्तै प्रभुले दिनुभएको छ। मित्र, त्यस्तै किसिमले मेरो प्रार्थना, मेरो चाहना तपाईँको जीवन 2020 सालमा त्यो खोलाको किनारमा रोपेको रुख जस्तो होस्, जसका पात कहिले ओइलाउँदैनन्, जसले सधैँ आफ्नो ऋतुमा फल दिन्छ, जो खडेरीमा पनि डराउँदैन, त्यसलाई कुनै चिन्ता हुँदैन। त्यसपछि पानीले भिजाएको बगैँचा जसका सुन्दर फुलहरू छन्, त्यहाँ मानिसहरू आएर हेर्दछन्, बगैँचामा उनीहरू शान्तिको अनुभव गर्दछन्। त्यस्तै किसिमले तपाईँको जीवनमा जब मानिस आउँछन् तिनीहरूले शान्ति अनुभव गर्न सकुन्। तपाईँको परिवारमा मानिस आउँदाखेरि शान्ति अनुभव गर्न सकुन्। यस्तो किसिमको जीवन प्रभु हामीलाई दिन चाहन्। प्रभु कति प्रेम गर्नुहुन्छ मित्र हामीलाई, कि हामीले स्वीकार गर्नुभन्दा पहिल्यै येशू ख्रीष्टद्वारा हाम्रा पाप त उहाँले बादल चाहिँ हटाइसक्नु भएको छ, हाम्रा पाप सदाकालका लागि उहाँले मेटिसक्नु भएको छ। तर हामी चाहिँ कहिल्यै त्यो हृदयलाई नजाँचेको कारण पापलाई त्यहीँ राखिरहेको हुन्छौँ। आफ्नो अहङ्कार, आफ्नो घमण्ड, लोभ, व्यभिचार, अभिलाषालाई त्यहीँ लुकाइरहेको हुन्छौँ। अनि बाहिर बाहिर गएर येशूमा नयाँ जीवन छ भन्छौँ, अनुग्रहले सबै कुरा ठिक गर्यो भन्छौँ, अनि यो अगमवक्ताले अगमबाणी गरेको छ भन्छौँ, त्यो अगमवक्ताले यस्तो भन्यो भन्छौँ, तर जीवनमा हरियाली आउँदैन। आशा छ 2019 सालमा बाँकी रहेका तपाईँका योजनाहरू 20 सालमा पुरा हुनेछन्। यूहन्ना 15:7 पदमा प्रभुले भन्नुभयो, यदि तिमीहरू ममा रह्यौ र मेरा वचन तिमीहरू रह्यो भने त्यसपछि तिमीहरूलाई जे इच्छा लाग्छ र माग सो तिमीहरूका निम्ति हुनेछ। भन्छ र 37:4 पनि यदि परमप्रभु हामी आनन्दित हुन्छौँ भनेदेखि प्रभुले हाम्रो मनका चाहनाहरू पुरा गर्नुहुन्छ। प्रभु हामीलाई यति प्रेम गर्नुहुन्छ, हाम्रा मनका चाहना पनि उहाँ पुरा गर्न चाहनुहुन्छ। हाम्रो जीवनमा त्यो दिन ल्याउनु चाहनुहुन्छ जहाँ चारैतिर हरियाली हुनेछ, पवित्र आत्माको पानी जीवनको पानी भएर बगि नै रहने जीवन प्रभु हामीलाई दिन चाहनुहुन्छ। त्यसलाई भन्छ प्रशस्त मात्रामा जीवन। 2020मा त्यो जीवन यहाँको हुन सकोस् र आगामी दिनमा फेरि यस्तै अरू भिडियोहरू सन्देश लिएर आउनेछौँ। तबसम्म प्रभुले आशिष दिनुभएको होस्। फेरि पनि जाँदा जाँदै happy Christmas, happy new year. प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह।